नमस्ते साथीहरु, यहाँको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। हामीले वेबसाइट त बनाइरहेका छौँ हैन, त्यो पनि ब्लग स्पोटबाट। अब यसबाट केही अर्निङ होस् भन्ने तपाईले चाहनुहुन्छ होला हैन, अलिकति पैसा कमाऊ भन्ने त तपाईलाई पनि धारणा होला हैन। यसको लागि चाहिँ हामीले चाहिँ एडसेन्सको युज गर्नेछौँ हैन। एडसेन्समा चाहिँ तपाईको गुगल एडसेन्स पर्छ, अनि प्रोपेलर एडसेन्स, अनि पप एडसेन्स इत्यादि अझै पनि अरू पनि छन् हैन। तर हामीले अहिले थाहा पाएसम्म चाहिँ यति नै अहिले युज गर्ने हो। तर आज चाहिँ तपाईलाई मैले गुगल एडसेन्स कसरी यसमा लिङ्क गराउने, कसरी यसलाई चाहिँ एप्रुभ गर्ने, कसरी यसलाई चाहिँ हामीले आफ्नो यसको एकाउन्टमा कसरी लगाउने, यो ब्लग स्पोटमा कसरी लगाउने भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँछु हैन। त्यसमा चाहिँ लगाउन सर्वप्रथम चाहिँ हामीले यसको लागि पहिला सुरु चाहिँ एप्रुभ हुनपर्छ हैन। एप्रुभ भएपछि बल्ल लगाउने हो। आज त तपाईलाई मैले यसको टर्महरू मात्र कसरी इम्प्लाई गरेँ, कसरी के अरे टर्महरूलाई राख्ने भन्ने कुरा सिकाउँछु। अब हामी डेस्कटपतर्फ लाग्छौँ।
अब हामी चाहिँ सरसर्ती लाएर अब यसको एडसेन्समा कनेक्ट कसरी गर्ने भन्ने लागौँ होइन। तपाईँले पहिला चाहिँ यस्तो सुरुमा ओपन हुँदा चाहिँ यस्तो देख्नुभएको थिएन है, जुन चाहिँ अब अहिले चाहिँ कतिपय सेटअपहरू राख्दाखेरि अनि त्यसपछि ल्याएर त्यो पोस्टहरू हाल्दा अनि त्यसपछि यस्तो आएको छ होइन। अब तपाईँले यसलाई सर्वप्रथम चाहिँ यहाँनिर अर्निङमा गएपछि चाहिँ अर्निङमा गएर चाहिँ साइन अप फर एडसेन्स भन्ने यसमा जानु, यहाँ क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई यहाँनिर हामीले जिमेल कुन चाहिँ युज गर्ने हो भने चाहिँ हामीले यो जिमेल युज गर्ने हो होइन, विकास पाठक। यसैमा हाम्रो चाहिँ अब एडसेन्स एकाउन्ट बन्नेछ होइन, त्यसलाई चाहिँ हामीले युज गर्ने। अनि त्यसपछि चाहिँ तपाईँको यहाँ आफ्नो यो वेबसाइट आइसकेको छ, अनि यसमा क्लिक गर्नुहोस्, अनि तपाईँको आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्। कन्ट्रीमा नेपाल चुज गरेँ, अनि यो टर्म्स एन्ड कन्डिसन यो पनि यस गर्नुहोस्, अनि यसलाई एक्सेप्ट गरेपछि चाहिँ अनि क्रिएट एकाउन्ट गर्नुहोस् होइन। यसरी गरिसकेपछि चाहिँ अब तपाईँ भने यसमा रिडाइरेक्ट हुनुहुन्छ होइन। गेट स्टार्ट गर्नुहोस्, अनि त्यसपछि ल्याएर त्यति गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर अब यहाँ यो भयो होइन, इन्डिभिजुअल यो भयो होइन, इन्डिभिजुअली भयो। अनि यो यहाँनिर तपाईँको एड्रेस हाल्न पर्ने हुन्छ होइन। मैले यहाँ एड्रेस राखेँ, नारायणघाट, यो भयो होइन, फुल राख्नुहोस्, अनि त्यसपछि ल्याएर सबमिट गरिदिनुहोस्। यो चाहिँ तपाईँको पछि पिनकोड आउने बेला यही एड्रेसमा आउँछ, त्यही भएर तपाईँले एकदम ख्याल गरेर राख्नु है। तपाईँलाई चाहिँ म यहाँ भोइस कलको सहायताले चाहिँ यसको भेरिफिकेसन कोड माग्छु नि होइन, मोबाइल भेरिफिकेसन गर भनेको छ। अब यहाँ मलाई पक्कै पनि यहाँ कल आउँछ मोबाइलमा, आइसकेको छ होइन। अब यसले चाहिँ मैले ल मैले सबमिट गरेँ है। यसले सबमिट गरेपछि चाहिँ यसले चाहिँ रिडाइरेक्ट गर्छ भनेको छ यो होस्टिङ होइन, रिडाइरेक्ट भयो। अब कङ्ग्रेचुलेसन यो एड्स यताउति भनेको छ होइन। अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँको टेम्प्लेट चाहिँ कस भयो होइन। अब चाहिँ तपाईँले यहाँ यसरी देखाइसकेपछि चाहिँ अब चाहिँ यहाँ तपाईँले के गर्नुपर्छ भने अब यो डिस्प्ले यो एड कसरी लगाउने भन्ने कुरो हो। अब पहिला चाहिँ तपाईँलाई यहाँ पक्कै पनि यहाँ जिमेल आयो होला, त्यो जिमेल हेरौँ, गुगल पेमेन्ट भनेर आएको छ एउटा जिमेल होइन। यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ होइन, साइन इन भइसकेको छ तपाईँको।
रिडाइरेक्ट भइसकेको छ। अनि
गुगल एडसेन्स कसरी लगाउने भन्ने कुरा त तपाईँले अब पक्कै पनि जान्नुभयो होला है। एप्रुभ भइसकेपछि तपाईँको त्यहाँनिर एड आउनेछ अनि यदि कसैले त्यहाँ क्लिक गरेमा तपाईँले चाहिँ त्यस मार्फतबाट तपाईँले पक्कै पनि पैसा कमाउनु हुनेछ हैन। हो, यसरी नै हो त्यहाँनिर लगाउने हैन। अब यसमा चाहिँ अब तपाईँलाई केही पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।